2082 साल असार 2 गतेका दिन हामी अमेरिकाको टेक्सासमा रहेको डालस डाउनटाउनमा आइरहेछौँ। त्यहाँबाट अहिले मुख्य उद्देश्य चाहिँ यो सहर हेर्ने। अब यो माथिको टावर चाहिँ the union tower रहेछ। यो यहाँ निकै अग्लो देखिन्छ। अब योमा चढेर रमित हेर्ने, यो वरिपरिको दृश्य अवलोकन गर्ने, अनि यताउता जाने, अरू धेरै ठाउँ हेर्ने, अनि हेरेर घर जाने गरी आएका छौँ। हामी अहिले यहाँ चाहिँ आएर गाडी साडी राखेर खाजासाजा खाएर रेडी भएका छौँ। अब हाम्रो टिकट छ 6:45 बजेको, लगभग 4 घन्टा हामी त्यहाँ रहनेछौँ। त्यस पछाडि हामी चाहिँ जानेछौँ। अब यसो गर्दै गर्दै यहाँ त अहिले एउटा गाडीको पार्किङमा छौँ हामी। बाटा वरिपरि त्यो पर हेर्नु न कति माथि रोड छ। अब यो हेरेर साध्यै छैन, कता के भन्नु, कसलाई के भन्नु, कता क्या हो क्या हो, त्यस्तो छ। भन्दै भन्दै चाहिँ हामी अब यता लाग्यौँ। अब अहिले माथि चढेर माथिबाट चाहिँ पनि भिडियो जोड्नेछौँ। टिकटक चाहिँ कहाँ बनाउनु? ल ल जान्नेले खिचियो त।
त्यता भिडियो भइगयो नि।
यो हामी यो माथि चढ्न गएका छौँ। योमा चढ्ने हो। यो नक्सा चाहिँ सबै यो डालस डाउनटाउनको सहर हो। यहाँ सबै यस्तो छ, यहाँ वरिपरि यसरी छ। हामी भुइँ फ्लोरमा छौँ। हामी जम्मा 68 तला कति छ अरे, त्यति माथि चढ्छौँ र माथिबाट हेर्नेछौँ।
सानोदेखि मोबाइल।
Yeah, I bought the ticket. That's the part I like. So this, I think I went up one escalator too high.
हामी तला चढ्या चढै छौँ, अहिले तेस्रो तलामा चढ्यौँ। वरिपरि यसो हेर्दा बाहिरको
Is it scary?
నేను
Is it scary?
No, ఇటు నుంచో, నేను ఇటు నుంచి.
No, I don't think so. I'm so scared that that brick is just gonna fall on my face.
ఆదిగాడు game ఆడుతున్నట్టు
No, it looks like the brick is gonna fall on my face. It looks like it.
No, చూడు.
Car కనిపిస్తుందా మీకు? I can see one car.
మన కారు అక్కడ ఉంది.
అది అటు పక్క మూడో కారు.
అక్కడ ఉంది. అబ్బా, చూసావా?
Oh, I see our car.
వదిన కూడా చెప్పేసింది.
Wait, where is it?
2 రోజులు తిరిగాను దాంట్లో.
అక్కడ పార్కింగ్ లాట్ లో
నెక్స్ట్ అవతల రన్ అవుతుంది చూడు వైట్ కారు, తర్వాత నెక్స్ట్ మూడోది.
अमेरिकाको टेक्सासमा रहेको the Union Park, the Union River Tower, the Union टावरमा चढेका छौँ।
Tower tower.
यसबाट चढ्दा यसरी यो सबै यो जम्मै देखिन्छ। ऊ पर तल रोड यसरी देखिन्छन्, पर सहर यसरी देखिन्छ। हामी 550 फिट माथि छौँ अरे अहिले। अब यता वरिपरि जम्मै देखिन्छ, यता बस्ती देखियो, उता गाउँ, यो जङ्गल जस्तो देखिन्छ, पर यो जम्मै गाउँ छ त्यहाँ। यो अमेरिका कस्तो छ भने जङ्गलभित्र सहर छ।
हिजो
मान्छे ल
युनिटी खोलो ऊ त्यो हामी हिजो पुल गएको देखाउँछ।
हिजो त्यहाँ आएर त्यहाँ हेऱ्यौँ,
स्वयम्भूबाट काठमाडौँ देखे जस्तै, तर धेरै अग्लो धेरै ठाउँ देखिने।
काठमाडौँको केपी ओलीको टावरबाट काठमाडौँ सहर जसरी देखिन्छ यहाँ पनि त्यसरी देखिन्छ। तर उहाँ चाहिँ वरिपरि डाँडा काँडा देखिन्छन्, डाँडाको बिचमा भ्याली देखिन्छ। यहाँ त्यस्तो छैन। ओ पर हेर्दा ठ्याक्कै चाहिँ जङ्गलमा पसेको यो सम्म नै आकाशभित्र पसेको छ वरिपरि। कता हो पूर्व, कता पश्चिम, कता उत्तर, कता दक्षिण थाहा हुँदैन। साना देखिन्छन् यहाँबाट यसो भित्र त कति ठुला छन् तल। यहाँ रेलको बाटो छ, रेल हिँड्यो तल। 1 2 3 4 डब्बाको रेल रहेछ यो।
चार डब्बा छ।
तल। अब सहर देखियो। यो सहरलाई चाहिँ टेक्सासको डाउनटाउन भनिन्छ। यो चाहिँ टेक्सासको डाउनटाउन यसरी
टेक्सासका डालसको
Oh, really?
Texas सहरको डालस डाउनटाउन। यहाँ चाहिँ यो सहरको एयरपोर्टको सबै नाउँ चाहिँ टेक्सास डालस रहेछ। यो डालस सहरै हो। यो ठुलो छ, ठुलो छ यसरी। अब यो त अघिको त्यो परको घर अर्को योभन्दा त्यो होचो जस्तो देखिन्थ्यो, अहिले चाहिँ अलि होचो होचै देखियो। ओ पर त्यस्ता त्यस्ता घर छन्। ऊ हेर यता कत्रा कत्रा घर कस्तो कस्तो छ। ओ तल भुइँमा रेलको मार्ग छ, रेल। यहाँ चाहिँ स्टेसन पनि रहेछ। ओ उताबाट आयो एउटा रेल। यहाँ बसहरू रेलहरू भन्दा आफ्नै ट्याक्सी चाहिँ धेरै रहेछन्, ट्याक्सी धेरै छन्। ओ यसरी सहरै सहर, कोही ठुला ठुला घर, कोही साना साना। एउटा पहाडको लिम्बूले भन्थ्यो माउ बाउ पनि रहेछ, बच्चा बच्चा पनि रहेछ भन्थ्यो, त्यस्तै देखिँदो रहेछ यहाँ। ल हेर घर, कोही बच्चा बच्चा छन्, कोही माउ बाउ। यहाँ ए डाउन टाउन यता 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 सबभन्दा यता गाडी कति कमिला जस्ता छन् हौ। ऊ त्यता यहाँबाट
There was no like last
तर देखिँदैन। माथिबाट त्यो दुईटा बाटामा गाडी घर छन्, उँभो जान्छन् नि, त्यो चाहिँ कमिला हेरे भन्दा बाक्लो छ हौ। यहाँ चाहिँ अलिक पातलो देखिँदो रहेछ। त्यो पुलभन्दा माथि त्यो डाँडासम्म हेर्न।
भित्रै भित्र गाडी एक दुईवटा ट्र्याक्टर।
देखिन्थ्यो। भित्र त कति ठुलो ठुलो, अझै माथि पनि छ होला, तर जान दिँदैन। साह्रै राम्रो। यहाँबाट रेल कुदेको पनि देखिने, खोलो बगेको पनि देखिने, अनि चाहिने गाडीहरू कुदेको पनि देखिने। दिनभरि यहीँ बसौँ बसौँ जस्तो पो लाग्यो मलाई त। अब यहाँ कस्तो देखिन्छ भने यो वरिपरि हेर्दा वरिपरिबाट अल्गो जस्तो, हामी बसेका ठाउँ होचो जस्तो देखिन्छ क्या सानो, तर त्यस्तो चाहिँ होइन, त्यस्तो होइन। यो यहाँबाट हेर्दा मलाई के लाग्छ भने यो काठमाडौँ धरहराबाट हेर्दा भ्याली वरिपरि देखियो भन्दा चाहिँ धेर देखिन्छ। उहाँ डाँडाले छेले जस्तो देखिन्छ, यता त ठ्याक्कै पर गएर आकाशमा पस्छ। यो काठमाडौँको भ्यालीभन्दा ठुलो देखिन्छ यो।
पर गाह्रो होला जस्तो छ, रेलै छैन हो कहाँ
एकजना रहेछ र छ नि हौ। ए अझै पो आउँदैछ त।
परका दुई पाटी रेलै जस्तो।
लाइट बढ्दै गरोस्